हजुर, त्यो बाघको मूर्ति मैले नै बनाएको हुँ वा तपाईको भाषामा बिगारेको हुँ। बाघको नराम्रो मूर्ति बनाएकोमा तपाई म विरुद्ध जति खनिनु भयो त्यति त नेपालका मूर्तिचोरका विरुद्ध पनि बोल्नु भएन होला। हुन त कसको विरोध गर्ने भनेर छान्नु पनि कला हो। वास्तवमा छान्न जान्नु नै कला हो वा तपाईहरूको कलाचेत। म खुङखार मूर्तिकार हुँ भनेर धमास लाउँदिन, तर मैले जानेको सबभन्दा सुन्दर कला त्यति नै हो र म मूर्ति बनाएरै आफूलाई आजसम्म बचाइरहेको छु। जाने मध्येको सबभन्दा सुन्दर गरेर आफूलाई बचाउनु पाप होइन। कसैले तँलाई बाघको मूर्ति बनाउन आउँछ भनेर सोद्धा म खासै गतिलो बनाउन जान्दिनँ, मलाई यो काम नदिनुस्, मभन्दा राम्रो बनाउने अरू नै छन्, उतै दिनुस् भन्ने गरीको महान होइन म। म पहिले जिउँदो मान्छे हुँ अनि मात्रै कलाकार हुँ। मेरा लागि बाघको पेटलाई जिउँदो जस्तो बनाउनु जति महत्त्वपूर्ण हो, त्योभन्दा महत्त्वपूर्ण आफ्नो पेटलाई जिउँदो बनाउनु हो। यदि मैले बनाएको बाघको त्यो मूर्ति झुर छ भने म धेरै पहिलेदेखि यस्तै झुर मूर्तिहरू बनाइरहेको छु। मलाई यो बनाउन लगाउनेले पनि मैले पहिले बनाएका झुर मूर्तिहरू देखेको थियो, तर पनि उसले मलाई यो मूर्ति बनाउन लगायो। भनेपछि मैले झुर मूर्ति बनाउँछु भन्ने थाहा पाई पाई जसले मलाई मूर्ति बनाउन लगायो, कलाचेत त उसको झुर रहेछ, होइन? अब तपाईँको कलाचेतले उसलाई गाली गर्न थाल्ने होला जसले मलाई छान्यो। तपाईँ भन्नुहोला, मूर्ति त्यति झुर बनाउँछ भन्ने थाहा हुँदाहुँदै किन उसैलाई छानेको? उसले मूर्ति बिगारेको पहिले कति पटक देखिसकेको रहेछ त। म तपाईँलाई सोधौँ, यो देश यति झुर बनाउँछन् भन्ने थाहा हुँदाहुँदै तपाईँले किन उनीहरूलाई नै छानेको? उनीहरूले देश बिगारेको पहिले कति पटक देखिसकेको रहेछ त। छान्नु कला हो, वास्तवमा छान्न जान्नु नै कला हो वा तपाईँहरूको कलाचेत। मैले बनाएको बाघ कम्तीमा छेपारो जस्तो देखिएको रहेछ। छेपारोले आफ्नो पुच्छर आफै हल्लाउँछ। यिनीहरूले बनाएको देश हेर्नुहोस्, यो देश माउसिलीको पुच्छर जस्तो भएको छ। कुन दिन कसले छोइदिन्छ र चुडिनुपर्छ भन्ने डर छ। र त त्यो छुवाईबाट आफूलाई बचाउन यिनीहरू जतिखेर जसको जे पनि छुन तयार छन्। मैले बाघको मूर्ति बिगारेको साँच्चैको बाघलाई थाहा छैन, कहिल्यै थाहा नपाउला। यदि थाहा पायो भने उसले मलाई के गर्छ म सोच्न सक्छु। तर उनीहरूले वर्षौँदेखि यो देश बिगारेको त तपाईँलाई थाहा छ। थाहा पाएर पनि केही नगर्नु भनेको थाहा नपाउनु भन्दा कमजोर कुरा हो। म सुन्दर कलाकार होइन, तर सुन्दर कला के हो थाहा छ। थाहा हुँदाहुँदै पनि मैले सुन्दर कला सिर्जना गर्न सकिनँ। थाहा भएर पनि थाहा भएको गर्न नसक्नु थाहा हुनुभन्दा पीडादायी कुरा हो। सक्ने भए म अरू नै काम छान्थेँ, सकेको भए त्यही मूर्ति झन सुन्दर बनाउँथे। ममा त्यो मूर्ति सुन्दर बनाउन नसक्नुको ग्लानी छ। तपाईँ यो देश आफै बनाउन सक्नुहुन्थेन होला, तर बिगार्नेबाट जोगाउन सक्नुहुन्थ्यो। सक्ने कुरा नगर्नु भनेको गर्न नसक्नुभन्दा कमजोर कुरा हो। चुनाव सम्झिनुहोस्, तपाईँले छान्नुभएकाहरूको चुनावी नारा सम्झिनुहोस्। सम्झिनुहोस्, नारामा कति थोत्रा शब्दहरूलाई कति बासी शैलीमा जोडिएका थिए। तपाईँले छान्नुभएकाहरूले चुनावमा छानेका नाराहरूबाट उनीहरूको काव्यचेत थाहा हुन्छ। चुनावताका उनीहरूले भाषणमा एक अर्कालाई गाली गर्दा छानेका शब्द र वाक्यहरू सम्झिनुहोस् र तिनै भाषणमा तपाईँले बजाएका तालीको ताल सम्झिनुहोस् वा तपाईँहरूको भाषाचेत। हरेक चुनावमा एउटै झुट सुनाइरहेका थिए जसमा तपाईँले दिएको भोटको मजाक बनाइएको थियो, तर आफैलाई मजाक बनाइएको मजाकमा तपाईँ हल्ली हल्ली हाँसिरहनु भएको थियो। वाह, तपाईँहरूको हास्यचेत। तपाईँले छानेका कतिजना, सबैजना होइन, चुनाव जितेपछि तपाईलाई उडाउँदै मनमनै भन्छन् होला, म धन र शक्ति कमाउनका लागि सत्य गुमाउन तयार छु। अर्कोचोटि त्यो नयाँ सत्य बनाउनका लागि जति झुट बोल्न पनि तयार छु। मैले जानेकै यति हो, अब म अरू केही गर्न सक्दिनँ। हो, म सुरुमै यस्तो अलि थिइनँ, तर धन र शक्ति कमाउने लोभमा अब त म यसरी फसिसकेँ कि मलाई उकास्नका लागि म जनतालाई डुबाउँछु। मैले डुबाउँछु भन्ने थाहा हुँदाहुँदै पनि मैले चलाएको डुङ्गा छानेर चढ्छन् भने यिनीहरूले आफ्नो अल्पायु आफैले छानेका हुन्। शब्दहरूको सुन्दर संयोजन छान्न जाने सुन्दर साहित्य बन्छ। सुरहरूको सुन्दर संयोजन छान्न जाने सुन्दर सङ्गीत बन्छ। रङहरूको सुन्दर संयोजन छान्न जाने सुन्दर पेन्टिङ बन्छ। छान्न जान्नु कला हो। जीवनमा कला छान्नु झन सुन्दर कुरा हो, तर सबभन्दा सुन्दर कला चाहिँ जीवन छान्नु हो। तपाईले छानेको जीवनलाई सुन्दर बनाउन कसलाई छान्नुहुन्छ? यो कुरा मूर्ति बनाउने मान्छे छाने जस्तो होइन। यो कुरा देश बनाउने मान्छे छाने जस्तो होइन। तपाईको जीवन सुन्दर बनाउने मान्छे त त्यो हो जसलाई तपाईको हृदयका शब्द थाहा छ, जसलाई तपाईको मुटुको सुर थाहा छ, जसलाई तपाईको अस्तित्वको रङ थाहा छ र उसलाई कुन शब्द, कुन सुर र कुन रङ कसरी छान्ने भन्ने पनि थाहा छ। अनि पो तपाईको हृदयको साहित्य तपाई जस्तो देखिन्छ। अनि पो तपाईको मनको सङ्गीत तपाई जस्तो सुनिन्छ। अनि पो तपाईको अस्तित्वको पेन्टिङ तपाई जस्तो देखिन्छ। बाघको मूर्ति छेपारो जस्तो देखियो भनेर यति पिर मानिरहनु भएको तपाईलाई आफ्नो जिउँदो अस्तित्व आफू जस्तो भए नभएको पिर छ कि छैन? तपाई आफू बाघ नै हुनुपर्ने दबाब आफूलाई किन दिनुहुन्छ? अरू मान्छे डराउँछन् भनेर? तपाई हुनुहुन्छ कि भनेर कोही तपाईसँग डराउनु भन्दा त तपाई हुनुहुन्न कि भनेर कोही डराउनु प्यारो कुरा होइन। आफूलाई बाघको जस्तो मूर्तिमा किन देख्न चाहनुहुन्छ? भोलि सासले तपाईको शरीर छाडेर जानेछ। सास गएसँगै तपाईले आफ्नो बाघको जस्तो मानेको चाल बन्द हुनेछ। तपाईको हुँकार बन्द हुनेछ। आफूलाई बाघै माने पनि जुन बेला सासले तपाईलाई छोड्छ तब तपाई स्वत मूर्ति बन्नुहुनेछ। मान्छेलाई मूर्ति त मृत्युले बनाइहाल्छ नि, हामीले त जीवन बनाउने हो। हामीले त जीवन बनाउने।